आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाईलाई म यो जुन दृश्य देखाइरहेको छु यो मेरो आफ्नै मल्चिङ विधिद्वारा गरिएको अकबरे खुर्सानी खेतीको दृश्य हो। यहाँ एकदमै राम्रो हो, बलियो हो र टिक्छ, यो अत्यन्तै राम्रो मल्चिङ हो भनेर यहाँ व्यापारीले मलाई बिक्री गर्नुभयो। मैले लगाएँ मल्चिङ। यो मल्चिङको दुर्दशा तपाईँ देख्न सक्नुहुन्छ। यो मल्चिङको दुर्दशा भन्दा नि दुर्दशा मेरो हो, किनभने यो मल्चिङ हामीले 4 बालीसम्म लगाउन सफल भएका थियौँ विगतमा। अब यो एक बाली पनि नलगाउँदै, एक बाली पनि राम्रो पुरा नहुँदै यो खालको अवस्था सृजना भएको छ। हेर्नुहोस् त, तपाईँलाई म देखाउँछु यहाँनिर। यो चाहिँ एकनासको पनि छैन, यो चाहिँ खडेरीमा सारेको भएर काहीँ कतै मरेको थियो, थपियो, कोही हुर्केको छ, हल्किएको, कोही मसिनो पनि छ। अवस्था तपाईँ देख्दाखेरि जो कोहीलाई पनि दुखित बनाउँछ। अब यो मल्चिङ उतारेन भने लगातारको झरी, ठुलो झरी, 30 वर्षकै ठुलो झरी भनिएको छ। अब यो मल्चिङ उतारिएन भने अब यो मल्चिङ जुन खाली छ, नढाकेको भाग, त्यहाँबाट प्रशस्त झार आउँछ र यो पानी जम्ने सम्भावना पनि प्रशस्त हुन्छ। र मैले यो बाध्य भएर चाहिँ यो मल्चिङ निकाल्दैछु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पुरै च्यातिएको अवस्था छ, जो कोहीलाई पनि दुखित बनाउँछ। अब यो मैले यसलाई अब निकालेर यसलाई चाहिँ साइडमा छाँटेर माटो दिँदैछु। यति गरिएन भने मैले यो बाली माया मार्नुपर्छ। यदि राम्रो खालको मल्चिङ हुन्थ्यो भने 4 बालीसम्म हामीले प्रयोग गरिरहेको मेरो आफ्नै भोगाइ छ, अन्य कृषकहरूले पनि भोगिरहनु भएको छ। अब यो एकातिर लगानी डुब्यो, मल्चिङको पुरा सदुपयोग गर्न पाइएन, लगानी गइसकेको छ। जिम्मेवार निकायले पैसा दिन पनि मान्दैन, अनेक बहाना बनाउँछ। अब उसले उसलाई उसले उसलाई दोष लगाएर पन्छिने बाहेक केही पनि काम हुँदैन। यो खालको छ देशको अवस्था कृषि क्षेत्रमा। तपाईँ देख्नुहुन्छ यो बिजोग छ ल हेर्नु, एक बाली पनि राम्रो पुरा नहुँदै यसरी च्यातिएको छ। र अब हामीले सावधानी नअपनाउने हो भने कृषक सबैतिरबाट ठगिने, पेल्लिने, चेपिने, हेपिने भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो पुरै मल्चिङ उतारेर मैले चाहिँ गोडमेल गर्दैछु। अब यो मल्चिङको लगानी त गयो, अर्को बालीलाई पनि टिक्ने खालको अवस्था हुन्थ्यो भने त्यो पनि छैन। र यो एक बाली पुरा नहुँदै यो अवस्था आएको छ र जिम्मेवार व्यक्तिले यो बेहोर्नु हुँदैन, मैले थाहा पाइसकेको छु। र यो खालको अवस्था छ। अब हामीले सचेत हुन जरुरी छ। र मल्चिङको लगानी डुब्यो, अब मैले फेरि यसलाई गोडमेल गर्ने, यहाँ देख्न सक्नुहुन्छ। अब हामी यो गोडमेल गर्ने तयारी गर्दैछौँ आज। अब यो फेरि छुट्टै खर्च हुने भयो, घाटामाथि घाटा। र त्यही भएर अब हामीले सोचेर विचार गरेर मात्रै मल्चिङ लिनुपर्छ। स्थानीय व्यापारी हुन्, चिनेको जानेको छ भन्दैमा अब हामीले आफ्नै भए पनि विश्वास गर्ने जमाना रहेन। र स्थानीय व्यापारीहरूको पनि भनाइ के छ भने हामीलाई त राम्रो भनेर दिनुभएको हो, हाम्रो त केही दोष छैन भन्नुभयो। अब मैले चाहिँ सोचेँ अब उहाँहरूभन्दा पनि गलत चाहिँ अब हामीले हामीलाई नै ठान्नुपर्छ, किनभने विश्वास गरेर आँखा चिम्लेर अब हामीले उहाँहरूले दिएको सामान लिन नहुने भयो, किनभने उहाँहरूले त हामीले त्यसलाई राम्रै भनेको थियो भन्दैन हुन्छ, पन्छिनुहुन्छ, सकियो। त्यही भएर अब हामी जाग्न जरुरी छ, एकदम ध्यान दिन जरुरी छ। अब अरूलाई दोष लगाएर भन्दा पनि अब हामीले चेक जाँच गरेर बुझेर मात्रै सामान खरिद गर्नुपर्ने अवस्था आयो, किनभने विश्वास गर्ने जमाना रहेन। मान्छेसँग नैतिकता, धर्म केही पनि छैन, मात्रै के छ, पैसा चाहिएको छ, नाफा चाहिएको छ। कृषकको भविष्यमाथि गजबले खेलवाड गर्छ सरकारले पनि, अन्य निकायले पनि, अन्य व्यक्तिहरूले पनि। सबै त्यस्ता छैनन्, तर अधिकांश चाहिँ कृषककै जीवनमा खेलवाड गर्ने खालका जन्मिए। त्यही भएर अब हामी एकदम जाग्न जरुरी छ। यी फटाहरू, लुटेराहरू भन्छु मैले, ठगहरू, यिनीहरूलाई जस्तो सुकै खालको शब्द प्रयोग गर्दा पनि पाप पनि लाग्दैन, फरक पनि पर्दैन। अब यहाँभन्दा मैले अरू शब्द पनि प्रयोग गर्न चाहिनँ। अब यसरी मल्चिङको प्लास्टिक निकालेर अब चाहिँ गोडमेल गरिएन भने फेरि अर्को समस्या आउने भएको कारणले मैले यसरी गोडमेल गर्दैछु। अब मेरो कृषकहरूलाई अनुरोध के हो भने राम्रो सामान लिनु पर्यो, सस्तो पनि, सस्तोको पछि लाग्नु भएन, विश्वास पनि गर्ने जमाना रहेन। बिउ बिजनमा पनि त्यस्तै छ, यो एकदम राम्रो बिउ हो भनेर बिक्री गरिन्छ, समस्या आइदिन्छ। अनि उहाँहरूले फेरि भन्नुहुन्छ हामीलाई त राम्रै भनेर पठाएको हो, कम्पनीले बेमान गरिदियो भन्छन्। भनेपछि कृषकलाई निकै चुनौती थपिएको छ काम गरेर खान, दुःख गरेर खान पनि। अब मेरो यहाँ चाहिँ यसरी धेरै ठाउँमा यो यसरी चाहिँ बिजोग छ अवस्था मेरो।
यसरी मल्चिङ चाहिँ निकाल्नुपर्ने, गोड्नुपर्ने। अब मैले भ्याए जति हुनेसम्म चाहिँ अब यसरी निकालेर फेरि यसरी गोडमेल गर्छु। सबैतिर सम्भव पनि नहोला। मैले किन यो भिडियो प्रस्तुत गरेँ भने अब मल्चिङ खरिद गर्दा एकदमै ध्यान दिएर बुझेर कम्पनीको छाप भएको अत्यन्तै राम्रो खालको चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र नेपालमा उत्पादन भएका मल्चिङ कुन चाहिँ राम्रो छ भन्ने विषयमा चाहिँ अहिलेसम्मको अवस्थामा हामीलाई कोहीसँग लिनु दिनु छैन, कोहीसँग स्वार्थ पनि छैन र कसैको गुणगान गाउन जरुरी पनि छैन। हामी सत्य बोल्छौँ, सत्यको बाटोमा हिँड्छौँ। र यो नजिकै भएको म तपाईँलाई मल्चिङ देखाउँछु। यो एनटिएसको मल्चिङ हो, तपाईँलाई म देखाउँछु, बिना प्रमाण हामी बोल्दैनौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हल्का मधुरो छ एनटिएस। यो चौथो बाली हो, एनटिएसको यो चौथो बाली हो। काउलीमा प्रयोग भयो, काउलीसँगै अकबरेमा प्रयोग भयो, त्यसपछि फेरि काउली लगाइयो, अहिले फेरि यो चौथो बाली एनटिएसको मल्चिङ विधिद्वारा गरिएको यो अकबरे खुर्सानी खेती। र यसको टिकाउ अहिलेसम्म, र म एनटिएस कम्पनीलाई पनि भन्छु कि तपाईँहरूले पनि बेइमानी नगर्नुहोस्, किनभने तपाईँहरू माथिको विश्वास र भरोसा अहिलेसम्म हामीमा कायम छ। यसलाई टुटाउने काम नगर्नुहोस्, बरु हल्का महँगो लिइदिनुहोस्। यो विश्वासघात गर्ने काम चाहिँ तपाईँहरूबाट नहोस्, अहिलेसम्म भएको छैन। र एनटिएसको मैले गुणगान गाएको होइन, एनटिएसको राम्रो पक्षको बारेमा मात्रै बोलेको। र यो बोले बापत, यो भिडियो देखाए बापत मलाई केही लिनु दिनु पनि छैन, कुनै स्वार्थ पनि छैन। र म तपाईँलाई देखाउँछु चौथो बालीसम्म प्रयोग गर्दा पनि यसको अवस्था हेर्नुहोस् त। अब बल्ल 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 मात्रै च्यातिन्छ, हेर्नु है त। ए, म तपाईँलाई तन्काएरै देखाइरहेको छु। चौथो पटक लगाउँदा पनि भनेपछि कति बलियो होला ल भन्नुहोस् त। जोडले तान्दा मात्रै च्यातियो, अझै तन्किराखेको छ, ल हेर्नुहोस्। भनेपछि अब यो जुन मैले लगाएँ यो मल्चिङ, यो अत्यन्तै राम्रो भनेर स्थानीय व्यापारीले मलाई बिक्री गर्नुभएको। अब यसको दुर्दशा मैले तपाईँलाई देखाइसकेको छु, यो भनिसकेको छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ मल्चिङ निकालिएको छ र यहाँ अगाडिको दृश्य म तपाईँलाई देखाउँछु। ल हेर्नु, अब छुन पनि यहाँ नजिकै गएर जोडले बोल्यो भने पनि च्यात्तेला भन्ने डर छ। ल हेर्नुहोस्, यो त हेर्नुहोस् त हालत, छुन पनि ल हेर्नु, छुन मात्रै पर्छ, यसरी आफै चिया छिया भएर यसरी, ल हेर्नुहोस् त, यसरी यो बिजोग अवस्था छ। त्यही भएर अब हामी सचेत भएन भने स्थानीय व्यापारीको विश्वास गर्ने जमाना रहेन। यसको अर्थ सबै व्यापारीलाई हामीले गलत भन्न मिल्दैन, तर आँखा चिम्लेर विश्वास गर्ने समय छैन। त्यही भएर म भन्छु तपाईँलाई, मल्चिङ खरिद गर्दा कम्पनीको नाम होस्, छाप होस् र भोलि हामीले कानुनी रूपमा चाहिँ कारवाही गर्न सक्ने माहौल पनि बनोस्, त्यो हिसाबमा अब हामीले खरिद गर्नुपर्छ। र पैसाका पछाडि दौडिएका व्यापारीहरू, विक्रेता, डिलरहरूसँग अब हामीले सचेत रहेन भने हामी डुब्ने बाहेक केही पनि हुँदैन।